नेपाली काङ्ग्रेस तर्फबाट बिर्तामोड 10 का वडाध्यक्षको उम्मेदवार दुर्योधन गुरुङ, तपाईँ एक कार्यकाल वडाध्यक्ष भइसक्नु भयो, फेरि पनि उम्मेदवार बन्नुभएको छ, किन उम्मेदवार बन्नु पर्यो?
जय नेपाल, नमस्कार। सर्वप्रथम त मैले एक कार्यकाल मैले रहरले गरेँ र यो कार्यकाल म विशेष यहाँ आम जनताको करले र आफूले पनि केही अपेक्षाहरू बोकेर यो वार्डमा केही गर्छु भन्ने हिसाब किताबले मैले फेरि उम्मेदवारी दिएको र अहिले म अध्यक्षको प्रत्यक्षमा म अनग्राउन्डमा भोट मागेर हिँड्दैछु।
पहिलो 5 वर्ष चाहिँ रहर मात्रै पुरा गर्नुभयो कि काम पनि गर्नुभयो?
5 वर्षमा रहरको साथसाथै धेरैभन्दा धेरै काम गरेँ। यहाँ आम यहाँको जनतालाई सोद्धा हुन्छ, धेरैभन्दा धेरै नै कामहरू गरेको छु।
गत चुनावमा हामी फर्केर चाहिँ गयौँ भने यहाँ थोरै मतान्तरले चाहिँ विजयी हुनुभएको थियो, एकदमै कठिन जित यहाँले हासिल गर्नुभएको थियो।
नानी नल
यसपटक अब नेकपा एमाले झनै जनमत बढेको भनेर भनिरहँदाखेरि त झनै गाह्रो होला यहाँलाई त।
त्यसमा म विशेष त म जानकारी गराउन चाहन्छु, मलाई ढुक्क भएर तपाईँले पत्रकारद्वारा पनि जानकारी दिए हुन्छ। म त्यो पहिलेको चुनावमा केही मतदारले म विजय गरेँ भने म अहिले त त्योभन्दा धेरै 100 गुणा उसले हामी उहाँहरूसँग जित हासिल गर्नुपर्ने पुरा विश्वास छ मलाई।
किन गत चुनावमा चाहिँ यहाँको प्रतिस्पर्धी कमजोर थिएन होला, यसपालि कमजोर भएर हो?
त्यो वास्तवमा त्यो यो यहाँ आम यहाँको जनतालाई सोद्धा हुन्छ र उहाँहरूले फकस र भनाइमा उहाँहरूले भन्छ, पछि पछि कहिले पनि उनीहरूले म कमजोर ठान्दिनँ, तर भोलि मत परिमाणले जनाउने कुरो हो। त्यसमा हामी यो मेरो टिम लगायत नगरकै टिम हामी यसपालि आउँछौँ।
5 वर्षसम्म नि वडाध्यक्षज्यू तपाईँले अब अर्काकै घरमा होइन आश्रय लिएर चाहिँ बिताउनु भयो, आफ्नो कार्यालय भवन बनाउन सक्नु भएन होइन। यसै पनि अब यो बल्ल बल्ल यहाँको सैनिक बजार जोड्ने बाटो बन्दैछ होइन। अब यो सुगम बिर्तामोडको दुर्गम वडा भनेर भनिन्छ बिर्तामोड 10लाई चाहिँ, यहाँको विकासको गति चाहिँ होइन लिन सकिएन, खासै काम नभएको हो।
यो वास्तवमा भन्नुपर्दाखेरि अब यो काम किन भएन भन्दाखेरि यो अब यो सिधै भन्नुपर्दा एमाले दुई तिहाई सरकारलाई सोध्नुपर्छ। यहाँ त्यस्तो बजेट आएन, गिनीचुनी बजेट आएको थियो। खासै भन्नुपर्दा 1 करोड बजेट हो। त्यही 1 करोड बजेटले मैले यहाँ लगाएर गरेको, यहाँका कलपटहरू, यहाँका बाटोहरू उन्नत स्तर गर्ने कामहरू, यहाँका बिजुलीका कुराहरू भए, यी कुराहरू त्यही भित्रबाट गरेको। फाल्टो यहाँ कुनै पनि त्यस्तो 60-40को योजना भए, 60-40को योजना त यो कृषि क्षेत्रमा सम्भवै भएन, तर त्यस्तो अत्यधिक बजेट यो वार्डमा थिएन। अब उहाँहरूको हेराइ अब यो सायद मलाई लाग्छ कङ्ग्रेसले जितेको वार्ड भनेर होला, त्यस्तो एकदमै कन्सियसै पाराले हाम्रो मेयर साहबबाट त्यो बजेट आएको थियो।
अनि यहाँको वडामा चाहिँ कङ्ग्रेसका जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, उहाँहरूले तपाईँलाई सहयोग गर्नु भएन त?
वास्तवमा भन्नुपर्दा हामीसँग म लगायत दुईजना कङ्ग्रेसको थिए, हाम्रो बहुमत थियो र साथमा एमालेकै साथीहरूले पनि कम्युनिस्टकै जनप्रतिनिधिले नै साथ सहयोग गरेको हो, तर बजेट नभएपछि साथ सहयोग गरेर के गर्ने?
यहाँले चुनाव जित्नुभयो भने अबको 5 वर्ष के गर्नुहुन्छ?
अबको 5 वर्षमा त म धेरैभन्दा धेरै काम गर्छु। पत्रकारज्यूले यो लेखेर राखिदिनुहुन्छ, यो 10 वार्डमा यो वार्डलाई चाहिँ विशेष गरी डिजिटल वार्डै म बनाउँछु।
अनि धेरै काम गर्छु भनेर भनिरहँदाखेरि के के काम गर्नुहुन्छ भनिदिनु पऱ्यो नि त।
अब यहाँ अब गर्नुपर्ने सबै बाटोको उन्नति स्तर भइसकेको छ, पिचका कुराहरू छन्, विद्युतका कुराहरू छन्, कृषिका कुराहरू छन्, यहाँ शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्। यहाँ भन्नै पर्दाखेरि यहाँ हामी आउनुभन्दा पहिले, निर्वाचित भएर आउनुभन्दा पहिले यहाँ स्वास्थ्यको कुनै यहाँ घुम्ती नै थिएन। गोल्लाप जानु पर्थ्यो या अनामणिमा जानु पर्थ्यो। अहिले दुई ठाउँ छ, स्वास्थ्य सहरी केन्द्र एक ठाउँ र स्वास्थ्य चौकी एक ठाउँ, दुई ठाउँ छ भने यहाँ प्रहरी थिएन, प्रहरीको पनि त्यो अस्थायी प्रहरी चौकी भए पनि त्यो हामीले स्थापना गर्नु सकेको छौँ। त्यसको साथसाथै हरेक टोल टोलमा हामीले खानेपानीको पनि व्यवस्था पुऱ्याइसकेको अवस्था छ र त्यसलाई विशेष गरी मेन्टेन गर्दै लाँदाखेरि अहिलेको यो अब हामी निर्वाचित भएर आइसकेपछि धेरै सहज छ र यहाँ काम नहुने भन्ने कुरै छैन।
यहाँले माओवादीसँग गठबन्धन होइन गरिरहनु भएको छ, अर्कोतिर नेकपा एमाले राप्रपासँग गठबन्धन बनाउने कुरा छ। यो वडाको हकमा चाहिँ टक्कर त कडा नै पर्ला, सामना गर्न सक्नुहुन्छ?
सक्छु, 100% सक्छु।
जनमतले कि आफ्नै आँटले चाहिँ?
जनताले नि आफ्नो आँटले। यो हेर्नुहोस् पत्रकार महोदय, चुनाव भने मैले लड्ने होइन, यहाँको आम जनताको भोटबाट लड्ने हो। यहीँ पनि हेर्नुहोस्, यो आज यो घर दैलो कार्यक्रम कति छ यो बुझ्नुहोस् तपाईँले। हामी कसैको बिहामा जाँदा यो भतखरेको मात्रै हो, यो पक्कै जन्ती आउनु बाँकी छ।
भनेपछि जनमत यहाँसँग छ, पैसा पनि खर्च गर्नुहुन्छ?
खर्च नगर्ने, खर्च त गर्नै पर्छ नि, खर्च गर्ने अवस्था पऱ्यो खर्च गर्नुपर्छ,
सीमित बाजालाई, गाडीहरूलाई यातायातलाई त्यस्तो अरू खर्च हुँदैन।
गरिन्छ, गर्नुपर्छ खर्च। अहिले त खर्च बिनाको त चुनाव हुनै सक्दैन।
कति धेरै खर्च गर्ने योजना राख्नु भएको छ?
अब त्यो त अवस्था हेरेर हुन्छ, यहाँको अवस्था हेरेर कस्तो पर्छ के हुन्छ भन्ने कुरो।
अन्त्यमा वडावासीहरूलाई के भन्न चाहनुहुन्छ? हजुर,
वडावासीहरूलाई मैले के भन्छ, अहिले म चुनावको मैदानमा छु। हामी 5जना वार्डको लगायत मेयर र उपमेयर हाम्रो माओवादी पक्षको हुन्छ भए तापनि, उहाँ माओवादी पक्षको भए तापनि हामी सातैजनालाई विजय गराउनुहोस् र भन्ने हामी वार्डवासीलाई यो विशेष गरेर आग्रह गर्छौँ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो बिर्तामोड 10 का वडाध्यक्षका उम्मेदवार दुर्योधन गुरुङ, जोसँग आज हामीले कुराकानी गऱ्यौँ। हवस् त, आजको यस कार्यक्रममा सञ्जय पौडेल सहित म इन्द्र सिंह राजवंशी बिदा माग्छु। नमस्कार।